करिब 40 वर्षभन्दा अघि विक्रम सम्वत 2030 सालमा भारत सरकारसँग सम्झौता गरेपछि नेपाल सरकारले इन्डियन आयल कर्पोरेसनसँग पेट्रोलियम पदार्थको कारोबार गर्दै आएको छ। तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि बिष्टको समयमा नेपाल र भारत बीच पेट्रोलियम पदार्थको कारोबार गर्ने सम्झौता भएको थियो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग वार्षिक 1 खर्ब भन्दा बढीको पेट्रोलियम पदार्थको कारोबार गर्दै आएको छ। आयल निगमले खाना पकाउने एलपी ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल लगायतको इन्धन भारतबाट आयात गर्दै आएको छ। नेपालमा संविधान जारी भए लगत्तै मधेसवादी दलहरूले विरोध जनाउँदै आन्दोलन जारी राखेपछि भारतले नेपालको सुरक्षा मामिलालाई उठाएर नेपालको प्रमुख नाका वीरगञ्ज रक्सोल नाकामा पूर्ण रूपमा रोक लगाउँदै आएको छ। भारतले वीरगञ्जको रक्सोल नाकामा पूर्ण रूपमा नाकाबन्दी गरेको कारणले गर्दा नेपाल भित्र नै करिब 70% आपूर्ति प्रभावित भएको हो। त्यसैगरी रक्सोल बाहेक अन्य नाकाहरू विराटनगर जोगबनी, काकडभिट्टा सिलगढी, सुनौली भैरहवा, धनगढी गौरी फन्टा र नेपालगञ्ज रुपडिया नाकाहरूबाट पनि भारतले अत्यन्त कम मात्रामा ट्याङ्करहरू छाडेपछि आयल निगमले बाध्य भएर चीनको विकल्प खोजेको हो। भारतीय भन्सार नाकाहरूमा पनि सीआईबीले अनावश्यक चेक जाँच गरेपछि नेपाली पक्ष निकै समस्यामा पर्दै आएको आयल निगमले जनाएको छ। नेपालले पहिलो चरणमा चीनबाट 1000 मेट्रिक टन पेट्रोल ल्याउने भएको छ। नेपाली टोलीको तर्फबाट आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले हस्ताक्षर गर्नुभएको छ। चीनसँग भएको सम्झौतापछि थानकोट डिपोबाट पहिलो चरणमा शुक्रबार 12 देखि 20 वटा ट्याङ्कर केरुङ रसुवागढीतर्फ जाने र शनिबारसम्म नेपाली ट्याङ्करहरूले तेल लोड गरेको अवस्थामा 1000 मेट्रिक टन पेट्रोल सोमबारसम्म काठमाडौँ आइपुग्ने नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। नेपाल आयल निगमले ट्याङ्कर व्यवसायहरूलाई रसुवागढी केरुङबाट ढुवानी गर्न ट्याङ्करहरू तयार पार्न भनी बिहिबार औपचारिक जानकारी गराएको छ। नेपाली टोली र चिनिया टोली बीच दुई देश बीच दीर्घकालीन रूपमा इन्धन आपूर्ति गर्ने सम्झौता भए लगत्तै नेपालले चीनबाट तेल आपूर्तिको प्रक्रिया सुरु गरेको नेपाल आयल निगमले जनाएको छ। तर नेपाल ट्याङ्कर ढुवानी व्यवसायी महासंघले सरकारले कुनै अध्ययन र गृह कार्य नै नगरी चीनसँग पेट्रोलियम सम्झौता गरेको आरोप लगाउँदै आएको छ। नेपाल र चीन बीच भएको पेट्रोलियम पदार्थको सम्झौतामा भविष्यमा कति परिमाण र कति मूल्यमा तेलको कारोबार गर्ने भन्ने कुरा भने सार्वजनिक गरिएको छैन।